सत्यको खोजी युट्युब च्यानलमा सम्पूर्ण प्रभुका जनहरूमा मेरो अभिवादन, प्यारो जय मसीह। प्राय हामी सबैजना बाइबल अध्ययन गर्ने गर्छौँ। बाइबल अध्ययन गर्दै जाँदा परमेश्वरको वचनहरू बुझ्नको लागि धेरै नै गाह्रोहरू, अप्ठ्यारोहरू हुने गर्दछन्। हामी हेर्छौँ भने उत्पत्तिदेखि प्रकाशसम्म परमेश्वरको वचनहरूमा रहस्यहरू लुकेका छन् र कतिपय अवस्थामा हामीले बाइबल इन्टरप्रेट गर्दै जाँदाखेरिमा कमेन्ट्रीहरूको सहारा लिने गर्छौँ। कतिपय अवस्थामा हामीले गुगलको पनि प्रयोग गर्ने गर्दछौँ भने कतिपय अवस्थामा हामीले पास्टर तथा अगुवाहरूबाट हामीले बाइबलको इन्टरप्रिटेसनहरू सुन्ने गर्दछौँ र कतिपय अवस्थामा चाहिँ हामी बाइबलको पदहरू पढ्छौँ र अड्कलबाजीमा हामीले चाहिँ इन्टरप्रेट गर्ने गर्दछौँ, जुन गलत पनि हुनसक्छ र सही पनि हुनसक्छ। उत्पत्ति 2:8 अनुसार परमेश्वरले पूर्वतिर अदनको बगैँचा बनाउनुभयो र उहाँले बनाउनु भएको मानिसलाई त्यही नै राख्नुभयो। आज तपाईँहरूको बीचमा धेरै मानिसहरूले 2000 वर्षदेखि हालसम्म धेरै मानिसहरूले, धेरै आर्कियोलोजिस्टहरूले पटक पटक परमेश्वरको वचनहरूमा सत्यता फेला पार्नको लागि भौतिक रूपमा खोजिएका ती अनुसन्धानहरूको विषयमा छन्। हामी त्यसको बारेमा पहिला जान्नेछौँ। जेम्स माल्भिलिङ्गोल्सले 1905देखि 1920सम्म लगभग 15 वर्ष लगाएर अदनको बगैँचाको विषयमा अध्ययन अनुसन्धान गरेका थिए। सर लानेट वोली, जो ब्रिटिस आर्कियोलोजिस्ट हुनुहुन्थ्यो, उहाँले 1922देखि 1934सम्म लगभग 12 वर्ष लगाएर अदनको बगैँचामाथि अध्ययन अनुसन्धान गर्नुभयो र उहाँले निचोडमा भन्नुभयो, यो एउटा काल्पनिक मात्र हो, वास्तवमा इदनको बगैँचा अथवा आदमको बगैँचा छैन भनेर उहाँले निचोड निकाल्नुभयो। तेस्रो व्यक्ति हुनुहुन्छ जोरिन्स जारेन्स, जो अमेरिकन आर्कियोलोजिस्ट हुनुहुन्छ। उहाँले लगभग 1980तिर अध्ययन अनुसन्धान गर्नुभयो। र चौथो व्यक्ति हुनुहुन्छ डेभिड रोही। उहाँले आफ्नो पुस्तक लेजेन्ड the genesis civilisation भन्ने पुस्तकमा 1998मा अदनको बगैँचाको विषयमा उल्लेख गर्नुभएको छ। हामीले यहाँ धेरै नै आर्कियोलोजिस्टहरू जसले चाहिँ भू अध्ययन गर्ने गर्दछन् उनीहरूको विषयमा पनि हामीले हेऱ्यौँ। उनीहरूको विषयमा हेर्दै गर्दाखेरिमा उनीहरूले वास्तवमा अदनको बगैँचा नभएको पुष्टिहरू गरेका छन्। तर आज हामी हेरौँ अदनको बगैँचा साँच्चै नै अवस्थित थियो अथवा थिएन, अथवा यो चाहिँ काल्पनिक मात्र हो भनेर आज हामी हेर्ने। हाल हामी 21औं शताब्दीमा आफ्नो जीवन व्यतीत गरिराखेका छौँ। हामीलाई थाहा छ विज्ञानले गरेको प्रगति र विज्ञानले गरेको चमत्कारहरूको विषयमा हामीलाई थाहा छ। कतिपय अवस्थामा हामी प्रभुका जनहरू हामी मूर्ख बनिदिन्छौँ र हामी चाहिँ एक आपसमा तुलना गर्ने गर्दछौँ, विज्ञान र बाइबल हामीले त्यसरी तुलना गरेको हामी देख्ने गर्दछौँ। तर हामीले विचार गर्नुपर्ने कुराहरू, यो पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर र विज्ञानभन्दा पहिला परमेश्वर हुनुहुन्थ्यो र उहाँले सृष्टि गर्नुभएको पृथ्वीमा मानिसहरूले अध्ययन अनुसन्धान गरे र त्यहाँबाट पत्ता लगाएको कुरालाई मानिसहरूले विज्ञान भने। विज्ञानभन्दा पहिला परमेश्वर हुनुहुन्थ्यो र परमेश्वरले सृष्टि गर्नुभएको कुराहरूमाथि मानिसहरूले अध्ययन अनुसन्धान गरे र त्यहाँबाट उनीहरूले नयाँ कुराहरू पत्ता लगाए। तर परमेश्वरको लागि यो भने पुरानै कुरा हुन्, यो भने खासै नयाँ कुरा होइन। उत्पत्ति 2:14 अनुसार दुई नदीहरू त्यहाँनिर मेन्सन गरिएको छ, उद्धृत गरिएको छ, टाइग्रिस र युफ्रेटिक्स, जुन अहिले हालसम्म पनि हामीहरूको बिचमा ती नदीहरू अवस्थित छन्। र हामीले उत्पत्ति 2:8 उल्लेख गरे अनुसार परमेश्वरले पूर्वमा अदनको बगैँचा लगाउनु भयो भनेको टाइग्रिस र युफ्रेटिस त्यही ठाउँ वरिपरि नै परमेश्वरले चाहिँ अदनको बगैँचाहरू लगाउनु भएको थियो। हामीले प्रशस्त बाइबलमा प्रमाणहरू हामीले भेट्न सक्छौँ। यी दुई नदीहरू वर्तमान इराकमा रहेको हामीले पाउने गर्दछौँ। अब हामी हेरौँ उत्पत्ति 6 अध्यायमा जब मानिसहरू पापमा बढ्दै गए तब परमेश्वरले विचार गर्नुभयो, अब यी मानिसहरूलाई नष्ट गर्नुपर्छ। तब परमेश्वरले नुहाको बीचमा बोल्नुभयो र परमेश्वरले भन्नुभयो, अब म यस संसारमा रहेका मानिसहरूलाई नष्ट गर्दैछु, किनभने यी मानिसहरू पापमा बढ्दै गएका छन् र यिनीहरू चाहिँ परमेश्वरप्रति इमान्दार भएका छैनन्। त्यस कारणले यी मानिसहरूलाई नष्ट गर्नुपर्छ। र परमेश्वरले चाहिँ 40 दिन 40 रातसम्म चाहिँ निरन्तर रूपमा पानी पार्नुभयो र परमेश्वरले सारा संसारमा अथवा भएका मानिसहरूलाई परमेश्वरले नष्ट गर्नुभयो। र त्यो समयमा अदनको बगैँचा पनि नष्ट भएको कुराहरू हामीले त्यहाँ देख्न सक्दछौँ, किनभने त्यो समयमा परमेश्वरले पानी पार्दै गर्दाखेरिमा यो पृथ्वीभरि नै पानी पार्नु भएको थियो र त्यो पानीले गर्दाखेरिमा हरेक ठाउँहरू चाहिँ पुरिएका थिए अथवा भाँसिएका थिए, ती ठाउँहरू चाहिँ बगाएका थिए र त्यही समयमा नै अदनको बगैँचा पनि बगाएको हुन सक्छ।